नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपन विशेषज्ञ। महिनावारी सम्बन्धी गडबडी, आज म यसको बारेमा बोल्छु है। धेरैजसो दिदीबहिनीहरूले मलाई प्राइभेटमा मेसेज पनि गरिरहनु भएको छ हैन, महिनावारी गडबडी छ, 3 महिनासम्म महिनावारी हुँदैन, 6 महिनासम्म महिनावारी हुँदैन, के होला, अथवा अलिअलि रगत जान्छ अनि महिनाभरि नै ब्राउन कलरको स्पटिङ भइरहेको छ, राम्रोसँग पिरियड हुँदैन मेरो भन्नुहुन्छ। कसैले चाहिँ नि महिनामा दुईचोटि पिरियड हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ बेसिकली महिनावारीमा गडबडी भइरहेछ, चाहे धेरै ब्लिडिङ भएर होस् या थोरै ब्लिडिङ भएर होस्। र मेसेजमा अर्को के पनि आयो भने 3 महिनासम्म ब्लिडिङ हुँदैन, 6 महिनासम्म ब्लिडिङ हुँदैन, कतिजनाको त 1 वर्ष भइसक्यो महिनावारी नभएको भन्ने मेसेज छ। अब महिनावारी गडबडी के कारणले हुन्छ त भन्दा सबैभन्दा पहिला त हर्मोनको गडबडी भयो भने महिनावारी हुनलाई हर्मोन्सहरूको एकदम ठुलो हात हुन्छ। हर्मोनको सेन्टर चाहिँ नि हाम्रो टाउकोमा हुन्छ, हाइपोथ्यालामिक भन्छौँ हामी है। त्यही भएर हाम्रो स्ट्रेसले गर्दाखेरि पनि हर्मोन गडबडी भइरहेको हुन्छ। तपाईँको खानपान चेन्ज भयो, बस्ने ठाउँ चेन्ज भयो, नयाँ एन्भाइरोमेन्ट छ, तपाईँलाई एकदम स्ट्रेस भइरहेछ भने पनि हर्मोनको गडबडीले महिनावारी गडबडी हुनसक्छ। जस्तो पहिला नेपालमा भूकम्प आउँदाखेरि भूकम्पको स्ट्रेसले गर्दा पनि धेरै महिलाहरूको हर्मोनको गडबडी भएको थियो। त्यसपछि हर्मोनकै सन्दर्भमा थाइरोइडको गडबडीले पनि महिनावारी गडबडी हुन्छ। त्यसपछि अर्को एउटा हर्मोन छ प्रोल्याक्टिन भन्ने, त्यो हर्मोन बढ्यो भने पनि महिनावारीमा गडबडी हुन्छ। त्यसपछि अहिलेको एकदम कमन भनेको ओभरियन सिस्ट हैन, पोलिसिस्टिक ओभरिज, यो चाहिँ एकदम कमन हो। यसमा चाहिँ के हुन्छ भने हर्मोनकै गडबडी हुन्छ र ओभरीमा पनि धेरै अन्डा जम्मा हुने हुन्छ, समयमा अन्डा बन्दिँदैन, त्यसले गर्दाखेरि अरू प्रोजेस्ट्रोन भन्ने हर्मोन बन्दैन, अन्डा नबन्दिँदाखेरि बच्चा नबस्ने समस्या पनि हुन्छ। पोलिसिस्टिक ओभरिज भयो है। त्यसपछि ओभरीमै डिम्बाशयमा अन्डाशयमा अरू सिस्टहरू भयो भने पनि हर्मोनको गडबडी हुन्छ। अब हर्मोनको गडबडी भयो, ओभरीकै गडबडी भयो। त्यसपछि अर्को आउँछ पाठेघरमा, पाठेघरमा मासु पलाछ अथवा बच्चा बस्ने ठाउँमा मासु पलाछ हैन, कि फाइब्रोइड युट्रस कि पोलिप त्यस्तो भयो, अथवा एडिनोमायोसिस भन्ने एउटा टर्म छ। महिनावारी भएर खेर जाने रगत चाहिँ नि भित्र पाठेघरको मासुमा मसलहरूमा गएर ट्र्याप हुन्छ, अड्किन्छ, अनि महिनावारी हुँदा त्यसले पनि असाध्यै पेट दुखाउने, महिनावारी गडबडी गराउने गर्छ। अब यो सबै केही होइन भने रगतमै केही खराबी भयो भने पनि यसरी महिनावारीको गडबडी हुन्छ हैन। त्यसैले धेरै कारणहरू छन् महिनावारी गडबडी हुने, यो त सबैभन्दा कमन कारण मैले भने। त्यसैले मान्छे नहेरिकन, मान्छे नजाँचिकन, अल्ट्रासाउन्ड नगराइकन, रगतको इन्भेस्टिगेसन नगरिकन के कारणले होला भनेर अट्कल लाउन चाहिँ नि अलिकति गाह्रो हुन्छ। र जुन बहिनीहरूले 3 महिना भयो, 6 महिना भयो, 1 महिना भयो महिनावारी नभएको, 1 वर्ष सरी भयो भन्नुहुन्छ, उहाँहरूलाई पोलिसिस्टिक ओभरिज भएको पनि हुनसक्छ। यसरी यङ मान्छेलाई धेरै महिनौ महिनासम्म महिनावारी नहुँदा पनि महिनावारी होला कि भनेर कुरेर बस्नु हुँदैन। प्लिज तपाईँ डक्टरका जानुहोस् र महिनावारी हुने औषधि खानुहोस्, त्यसले केही पनि साइड इफेक्ट गर्दैन। यसरी 5-6 महिना महिनावारी नगराइकन राख्दाखेरि भोलि पाठेघरको क्यान्सर हुन सक्ने सम्भावना हुन्छ हैन। त्यस्तै गरिकन कहिलेकाहीँ महिलाहरूलाई चाँडै मेनोपज, महिनावारी सुकिरा पनि हुनसक्छ, डिम्बमा अन्डाको स्टोरहरू कम भएर, हर्मोन कम भएर महिनावारी नभएर हुनसक्छ हैन। तर सबैभन्दा कमन भनेको पोलिसिस्टिक ओभरिज हो। पोलिसिस्टिक ओभरिज छ, 5-6 महिना 7-8 महिनासम्म महिनावारी नभएर कुरेर बस्नुहुन्छ भने गलत गरिरहनु भएको छ, त्यसो नगर्नुहोला। डक्टरलाई भिजिट गरेर देखाएर महिनावारी हुने औषधि खाइदिनु होला है। धन्यवाद।